यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु ज्योतिष टेलिभिजन युट्युब च्यानल र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त असोज महिनामा महिनाभरि जति पनि बृष राशि हुनुहुन्छ नि, तपाई बृष राशि हुनेहरूलाई नवग्रहहरूले शुभ या अशुभ फल के कस्तो दिन्छन् सम्पूर्ण जानकारीहरू तपाईको माझमा दिन्छु। यस्तै जानकारी लिन चाहनुहुन्छ, सधैँ राशिफल सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 984980956055 7मा यहाँले सिधा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्दा पनि हुन्छ। यहाँले जन्ममितिबाट ग्रहदशाहरू पनि हेराउन सक्नुहुन्छ। अब रह्यो तपाईको लागि 2081 साल असोज महिनामा नवग्रहहरूले के कस्तो शुभ या अशुभ फलहरू दिन्छन् हामी जानकारी दिन्छौँ। तपाईहरूको आफ्नै राशि हो, बरु टिकटक चलाउन छोड्नुहोस्, फेसबुक चलाउन छोड्नुहोस्, तर राशिफल अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोस्। किनभने तपाईको असोज महिना शुभ बनाउनको लागि र अशुभबाट बस्नको लागि धेरै कुराहरू ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तपाईको लागि शुभ अङ्क कुन रहेको छ असोज महिनामा, अशुभ अङ्क कुन रहेको छ, त्यसैगरी कुन कुन राशिसँग तपाईको सम्बन्ध राम्रो हुन्छ, कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुँदैन, कुन रङ राम्रो कुन रङ नराम्रो रहेको छ, असोज महिनामा कुन कुन गते राम्रो रहेका छन्, कुन कुन गते नराम्रो रहेको छ, तपाईहरूको लागि शुभ रङ, शुभ राशि, शुभ बार अनि विविध कुराहरू हामी चर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईको व्यक्तित्व, तपाईको नेतृत्व, तपाईमा समाजमा आफ्नो प्रभाव, आफ्नो पेसा, व्यवसाय, नोकरी क्षेत्रमा तपाईले गर्न सक्ने काम र कर्तव्यको बारेमा हामी जानकारी दिन्छौँ। यो दोस्रो भावबाट धन हेरिन्छ। असोज महिनामा धन कतिको कमाउनुहुन्छ, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहन्छ, पढाइ लेखाइ शिक्षा दीक्षाहरूमा के कस्तो रहनेछ, हामी दोस्रो भावबाट तपाईको माझमा असोज महिनाको बारेमा बृष राशिको जानकारी दिन्छौँ। त्यति मात्र नभएर तेस्रो भावबाट दाजुभाइ, दिदीबहिनी, आफन्त, साथीभाइ सबै पराक्रमको आदि कुराहरू पनि चर्चा गर्छौँ। र चतुर्थ भावबाट सुख सुविधा, घर परिवार, कृषि, हैन, त्यसैगरी मातृपक्षको कुराहरू, यहाँबाट हामीले सुख सुविधा, भौतिक स्रोत साधन, देश विदेश सबै कुराहरू अध्ययन गर्ने तपाईको माझमा जानकारी दिन्छौँ। अब पढाइको कुरा आउँछ। पञ्चमी स्थानबाट हामीले सन्तान, पढाइ, आफ्नो बौद्धिक क्षमता, प्रेमको कुराहरू गर्छौँ। त्यसैले तपाईहरूको वैवाहिक जीवन कस्तो छ, प्रेमको कुराहरू कस्तो रहेको छ, सुखको अवस्था कस्तो रहेको छ, यो विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाई अन्तिमसम्म हामीलाई सुन्ने प्रयास गर्नुहोला। अब यो छैटौँ स्थान भनेको, यो भाव भनेको रोग हो, मुद्दा मामिला के कस्तो रहेको छ, माउली पक्ष कस्तो रहेको छ, स्वास्थ्य कस्तो रहन्छ, हामी चर्चा र परिचर्चा बृष राशिको बारेमा गर्छौँ। अनि सप्तम स्थान भनेपछि वैवाहिक जीवन, दाम्पत्य जीवन स्थान, व्यापार व्यवसाय, श्रीमान श्रीमती स्थानको कुरा हामी चर्चा गर्छौँ। त्यसरी लोग्ने स्वास्नी, श्रीमान श्रीमती बीचको सम्बन्ध कस्तो रहनेछ, अनि तपाईहरूको व्यापार व्यवसायमा कस्तो रहनेछ, कला मनोरञ्जन आदि क्षेत्रको अवस्था के कस्तो रहनेछ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा तपाईको माझमा गरिरहेका हुन्छौँ। यो विशेष ख्याल गर्नुपर्ने हो। अष्टम भावबाट गोप्य कुराहरू के छ, गोपनीयता कुराहरू, खोज अनुसन्धानको कुराहरू के रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। त्यसैगरी भाग्य स्थानबाट गुरुजन, मान्यजन, आफन्त सबैको साथ सहयोग कस्तो रहनेछ, यी विविध विषयवस्तुमा चर्चा रहनेछ। र त्यसैगरी शनि विशेष गरेर यहाँको लागि चाहिँ जागिरी, नोकरी, पेसा, व्यवसाय, गाडी सवारी साधन, राजनीतिक सामाजिक क्षेत्र, तपाईँ जुन जुन क्षेत्रमा हुनुहुन्छ, जे जे काम गर्नुहुन्छ नि बृष राशि, तपाईँको काम कस्तो रहेको छ त्यो विषयमा चर्चा रहनेछ। र एकादशम भावबाट हामी के गर्छौँ, आम्दानीको कुराहरू, ल्याउनु पर्ने रकम, तपाईँको मेहनत गर्नुभयो, मेहनत अनुसार शुभ फल कस्तो रहेको छ, यो विविध विषयमा हामी चर्चा गर्छौँ। विदेशको कुरा हुन्छ, घरभन्दा बाहिरको कुरा हुन्छ, विदेश जानेहरूको लागि अवस्था कस्तो छ र विदेशमा गइसकेको व्यक्तिहरूको लागि अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यसैले यो लग्न कुण्डली हामी बनाइरहेका छौँ।
यो बृष राशि हो, बृष लग्नको हामीले चाहिँ तपाईको यहाँ गोचरीय ग्रह अवस्था देखाइरहेका छौँ, चर्चा र परिचर्चा गर्छौँ। अब ढिला नगरिकन सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा बृष राशिको स्वामी ग्रह भनेको के हो? शुक्र ग्रह। योभन्दा पहिले पनि म तपाईँलाई जानकारी दिइसकेको छु, तपाईँले यो कण्ठ गर्नुपर्ने हुन्छ। के भन्नु होला भन्दा बृष राशिको स्वामी, आफ्नो तपाईँको राशिको स्वामी भनेको शुक्र ग्रह, यो जहिले पनि हुन्छ। तपाईँको राशिको स्वामी शुक्र ग्रह, शुक्र ग्रह छैटौँ भावमा गएर बसेको छ। तपाईँको राशिको स्वामी छैटौँ भावमा गएर बसेको छ, त्यही पनि स्वगृह अवस्थामा आफ्नै घरमा बसिरहेको छ। अब रोगी स्थानमा गएर बस्यो, लग्नको मालिक हो, रोग स्थानमा गएर लग्नको मालिक बस्यो भने के हुन्छ? आफ्नै घरमा बसिराखेको छ भनेपछि स्थान त रोग स्थान हो, स्वास्थ्यमा केही बाधा त दिन्छ, तर आफ्नै घरमा भएको छ, केही न केही शुभ र अशुभ दुइटै खालको फलहरू रहने भयो। हामीले के बुझौँ भने लग्नको मालिक शुक्र छैटौँ स्थानमा सुग्री अवस्थामा बस्यो भने तपाईँले मामा घर पक्ष, मावली पक्षको साथ र समर्थनबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। मावली पक्ष, मामा घरतिरको सम्बन्धहरू असोज महिनामा तपाईँको प्रगाढ रहन्छ भन्ने बुझिन्छ। स्वास्थ्यमा केही सुधार हुन्छ र केही चिसोबाट जोगिनु पर्ने, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। खानपिनमा, पाचन प्रक्रियामा ख्याल गर्ने प्रयास गर्नुहोला र आफ्नै मान्छे शत्रुहरू बन्छन्, किनभने लग्नको मालिक शुक्र छैटौँ भावमा गएर बस्यो भने आफ्नै शरीर, आफ्नै तपाईँको मान्छे शत्रु बन्छन्। शत्रु खोज्नलाई धेरै टाढा जानु परेन, आफ्नै मान्छे, आफ्नै साथीभाइ, चिनेकै मान्छे शत्रु हुने भएको हुनाले असोज महिनामा अलिकति बृष राशि यहाँनिर सावधानी रहनु पर्ने अवस्था पनि देखिएको छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँ जति पनि बृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि के छ भन्दा अब यो बृहस्पति ग्रह लग्नमै गएर बसेका छन्। बृहस्पति ग्रह अष्टम भावको मालिक पनि हो र एकादशम भावको मालिक पनि हो। बृहस्पति लग्नमा गएर बस्यो भने तपाईको बौद्धिक क्षमता, तपाईको ज्ञान, तपाईको तार्किक क्षमता राम्रो हुन्छ र तपाई शिक्षणमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि फाइनान्स ब्याङ्किङ सेक्टरहरूमा हुनुहुन्छ, तपाई विभिन्न सङ्घ संस्थामा कामहरू गर्नुहुन्छ, व्यवसायमा हुनुहुन्छ, बृहस्पति ग्रहले केही सकारात्मक ऊर्जाहरू तपाईलाई दिन सक्ने भयो। तर बृहस्पतिले एकादशम भावमा राहु गएर बसालेको छ, तपाईमा एक किसिमको अहमता आउन सक्छ, तपाईमा एक किसिमको चाहिँ अरूभन्दा फरक किसिमको चाहिँ सोचहरू आउन सक्छ, घमण्डीपनहरू आउन सक्छ। त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले भनिन्छ नि, तपाईँले आफूलाई घमण्ड गरे जस्तो मन लाग्दैन, तर अरूले के भन्छन्, तपाईँलाई घमण्डी भनिदिन्छन्। किनभने बृहस्पति ज्ञानको ग्रह लग्नमा भयो भने तपाईँमा एक किसिमको के हुन्छ भन्दा कसैसँग पनि नझुक्ने र आत्मबल राम्रो भएको, आत्मविश्वास राम्रो भएको त्यस्तो खालको तपाईँलाई दिन्छ। बौद्धिक क्षमता राम्रो भएको, तार्किक क्षमता राम्रो भएको त्यस्तो खालको यसले चाहिँ अवस्था बनाइरहेको हुन्छ। त्यो कुराले गर्दा यस्तो कुरा यहाँ आइरहेको छ। यो कुरा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ तपाईँहरू, त्यसरी अगाडि बढ्नुहोला। अब त्यसकारण तपाईँको आम्दानी राम्रै रहन सक्ने देखियो, किनभने मङ्गल धन स्थानमा गएर बसेको छ र एकादशमको मालिक बृहस्पति लग्नमा आएर बसेको हुनाले तपाईँ जति पनि बृष राशि हुनुहुन्छ आय आर्जनको पाटो असोज महिनामा राम्रो रहेको छ। अब धन कहाँ कहाँबाट कमाउने भन्दा पार्टनर, साथीभाइ, आफन्तबाट पनि कमाउन सक्यो। श्रीमान श्रीमती, तपाईँ विशेष गरेर कसैको श्रीमती हुनुहुन्छ, श्रीमानको माध्यमबाट कमाउन सक्नुहुन्छ। तपाईँ विशेष गरेर कसैको श्रीमान हुनुहुन्छ, श्रीमतीको माध्यमबाट कमाउन सकिन्छ। विपरीत लिङ्गीबाट, नाता कुटुम्बबाट धन कमाउन सक्यो। विदेशबाट आम्दानी गर्न सक्यो। घरभन्दा बाहिरबाट ल्याउनु पर्ने रकमहरू थियो भने बाहिरबाट रकमहरू प्राप्त गर्न सकियो। यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले हामीले के बुझ्ने भन्दा आर्थिक आम्दानी बढ्नेछ, नाता कुटुम्बको साथ समर्थन रहनेछ। अनि दोस्रो भावको मालिक बुध ग्रह बुधादित्य राजयोग बनिरहेको छ। बोलीको प्रभावहरू बढ्नेछन्। बोलीका भरमा तपाईँले धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। बोलीको भरमा, आफ्नो बौद्धिक क्षमताको भरमा अर्थ उपार्जन, धन कमाउनलाई सकारात्मक राम्रो, सन्तान पक्षको साथ र सहयोगबाट धन कमाउन सक्नुहुन्छ भन्ने खालको योगहरू बनिरहेको छ। त्यसैले बृष राशिको आम्दानी राम्रो, धन राम्रो यस्तो खालको देखिरहेको छ। अनि त्यसपछि अब हाम्रो दाजुभाइसँगको सम्बन्ध ठिकै रहने भए र त्यसै गरी तपाईँको सुख सुविधाको कुरा पनि राम्रो देखिन्छ। घराइसी कार्यहरू, मातृपक्षको साथ समर्थनहरू, आफ्नो आफन्तसँगको सम्बन्धहरू, घराइसी जोड्नुपर्ने भौतिक स्रोत साधनहरू, धनको कुराहरू, त्यसै गरी तपाईँले कुनै पनि गाडी घोडाहरू यी क्षेत्रमा राम्रो, फलाम राम्रो देखिन्छ।
विशेष गरेर शनि कर्मस्थानमा छ, चतुर्थ भावको मालिक, यहाँबाट हामीले सवारी साधन गाडी पनि हेर्छौँ। यो गाडी हेर्नलाई फलाम शनिले पनि हेर्छ। त्यसकारण गाडी किन्न चाहनुहुन्छ यो असोज महिनामा तपाईँ गाडी जोड्न सक्नुहुन्छ। बृष राशि फलाम गाडीबाट तपाईँलाई सफलता प्राप्त गर्न सकिने भयो र तपाईँहरूको लागि चाहिँ पारिवारिक सम्बन्ध राम्रो हुन्छ र घर परिवार आफन्त सबैको साथ र समर्थनले तपाईँलाई राम्रो रहन सक्ने अवस्था देखिएको छ। अब हामीले के बुझ्नुपर्ने अवस्था छ भन्दाखेरि पञ्चम स्थानमा सूर्य, बुध र केतु ग्रह गएर बसेको हुनाले बुधादित्य राजयोग बनाइरहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। बृष राशिको व्यक्तित्वहरू अध्ययनमा राम्रो सफलता, तपाईँको बौद्धिक क्षमता राम्रो हुन्छ र तपाईँको तार्किक क्षमता राम्रो हुन्छ। नयाँ ज्ञानहरू, नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ। तपाईँको सन्तानहरू छन् भने सन्तानको पढाइ लेखाइमा यसले वृद्धि गरिदिन्छ। पढाइ लेखाइ अध्ययनमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको हुन्छ। त्यसरी सफलता लिन सक्ने सम्भावना यहाँ देखिन्छ। अब रह्यो तपाईहरुको लागि प्रेम सम्बन्ध राम्रो हुन्छ र विवाहका केही प्रोसेसहरू, विवाहका कुराहरू अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईहरुले चाहिँ बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। बृष राशि धेरै राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईहरुको लागि रहेको छ। अब हामी के गर्छौँ भन्दाखेरि अब सप्तम स्थानको मालिक मंगल ग्रह हो। मंगल दोस्रो भावमा गएर बस्दै छ। व्यवसायिक क्षेत्रमा राम्रो छ, गरिरहेको कृषि व्यवसाय राम्रो, जग्गा जमिनको कारोबारबाट राम्रो, ठेक्का पट्टा आदि व्यवसायहरूबाट राम्रो, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गरिरहनु भएको छ, यी क्षेत्रबाट तपाईँलाई राम्रो। त्यसैगरी तपाईँहरू कुनै पनि इलेक्ट्रिकल टेक्निकलसँग सम्बन्धित डाक्टर लाइनको क्षेत्रमा हुनुहुन्छ, प्राविधिक विषय पढ्नु भएको छ, ती क्षेत्रबाट धन अर्थोपार्जन गर्नलाई र बृष राशि सफलता प्राप्त गर्न राम्रो देखिएको छ यहाँ। अब त्यति मात्र नभएर यो मंगल भन्ने ग्रहले 1 2 3 4 5 6 7 खोज अनुसन्धान, नयाँ नयाँ कुराहरू ज्ञान प्राप्त गर्नको लागि पनि मंगल ग्रहले राम्रो दिन्छ। तपाईँले चाहिँ कुनै पनि अनुसन्धानको क्षेत्रमा बृष राशि सफलता लिन सक्नुहुन्छ। गोप्य कुराहरू प्राप्त गर्नको लागि असोज महिनामा गोपनीयता कुराहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। यहाँनिर पनि सफलता दियो। अब त्यसपछि भाग्यस्थानको मालिक शनि स्वगृह अवस्थामा कर्मस्थानमा गएर बस्यो भने गुरुजन, मान्यजन, पिताजन जस्ता व्यक्तिहरूको साथ र समर्थन तपाईँलाई रहने भयो। पिताको सम्बन्ध राम्रो, गुरुजनसँगको सम्बन्ध राम्रो, अग्रज व्यक्तिको साथ र समर्थनहरूले तपाईँलाई सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। अब शनि भाग्य स्थानमा गएर बस्यो भने, भाग्यस्थानको मालिक कर्मस्थानमा गएर बस्यो भने तपाईलाई धार्मिक तथा आध्यात्मिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। कहिले? असोज महिनामा। समाजसेवा गर्न मन लाग्छ, सामाजिक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। अनि व्यापार व्यवसाय, फलामको व्यवसाय गर्नुहुन्छ, धातुसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, अनि त्यसैगरी तपाईँको डक्टरी लाइनमा हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरको लाइनहरूमा हुनुहुन्छ, होटेल म्यानेजमेन्टको सेक्टरमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। र तपाईँ पहिले जागिरी गरिराख्नु भएको छ, जागिरी नोकरीबाट राम्रो प्रगति। यदि जागिरीमा प्रवेश गर्न चाहनेहरूको लागि असोज महिनामा जागिरीमा स्थायित्व रहन सक्ने, सरकारी जागिरीमा स्थायित्व बन्न सक्ने सकारात्मक खालको ऊर्जाहरू यहाँ दिइरहेको छ। यो शनि राम्रो मानिन्छ। शनि भनेको न्याय दिने ग्रहको रूपमा लिन सकिन्छ। शनि कर्म गराउने ग्रह हो। त्यसैले तपाईँ असोज महिनामा बृष राशिको मान्छे फुर्सदमा बस्न पाउनुहुन्न। कर्मशील भएर अगाडि बढ्ने हो, कर्म गरिरहने हो, कार्यमा अगाडि बढिरहने हो, क्रियाशील भएर अगाडि बढिरहने हो भन्ने खालको देखाइरहेको छ। राम्रो छ। यो शनिको दृष्टि यहाँ तपाईँको चतुर्थ भावमा रहेको छ। घरैसी कार्यहरू राम्रो रहनेछन्, घर परिवार आफन्तसँगको सम्बन्ध राम्रो हुनेछ भन्ने खालको योग रहेको छ। शनि भनेको विदेशको कारक हो, सिधा हामी विदेश जान सक्छौँ। 1 2 3। त्यसकारण विदेश जाने तयारी गर्नुभएका असोज महिनामा बृष राशिका व्यक्तित्वहरू वैदेशिक रोजगार, विदेशका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसकारण देश विदेशको यात्राहरू राम्रो रहन सक्ने भयो र सफलता प्राप्त गर्न सक्ने भयो। अब शनि ग्रह 11औं अङ्कमा आफ्नै घरमा कर्मस्थानमा रह्यो भने तपाईँ जहाँ र जुन अवस्थामा जे काम गर्नुहुन्छ नि त्यो कामको प्रतिफल चाहिँ ढिला पाइन्छ, तर सफलता चाहिँ अवश्य हुन्छ। काम चाहिँ ढिला। शनिको फलै के हो?
हैन, काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आवश्यकता, चोटपटक भन्ने हो। यदि शनि नराम्रो भएपछि, राम्रो भएपछि के हुन्छ, सबै कुराहरू राम्रै दिन्छ, तर काम ढिला सुस्ती त बनाउँछ, उसले आफ्नो पहिचान र आफ्नो विशेषता चाहिँ छोडिराखे हुँदैन। त्यसैले तपाईँको काम चाहिँ ढिला, जे पनि ढिला, तपाईँ आत्तिएर हुनेवाला छैन, तपाईँको शनि ग्रहले एकदमै ढिला बनाउनेवाला छ भन्छन्। अब एकादशम भावमा राहु ग्रह बसेको छ। एकादशम भावमा बसेको राहु ग्रहले आम्दानी राम्रो हुन्छ, ल्याउनु पर्ने रकमहरू राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, धन धान्य हुने भयो, तपाईँले केही उपहारहरू प्राप्त गर्न सक्नु नै भए, कर्मको प्रतिफल, कर्म गरिराख्नु भएको थियो, कर्मको प्रतिफलको हैन तपाईँले प्राप्त गर्न सक्ने भए, त्यसकारण आर्थिक आम्दानी तपाईँहरूको लागि धन अर्थ उपार्जन राम्रो हुनेछ। अब विदेशको मामलाको कुरा गरौँ। विदेशको मामला भनेको मङ्गल ग्रह धनस्थानमा आएको छ। तपाईँ विदेश गइसक्नु भएको छ, विदेशबाट राम्रो धन कमाउन सक्नुहुन्छ, किनभने विदेश स्थानको ग्रह मङ्गल धनस्थानमा आएर बस्यो भने बाहिर, घरभन्दा बाहिर विदेशको पैसा नेपालमा भित्र्याउन सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, कुरो भन्नुभयो नि। त्यसकारण आफ्नो आफन्त नाता गोताबाट बानी विदेशबाट अर्थ उपार्जन धन आम्दानी हुन सक्ने, आम्दानी बढ्न सक्ने ग्रह यहाँ देखिएको छ। त्यसैले पैसाको लागि चिन्ता नलिनुहोस्, आम्दानी तपाईँको हुन्छ, धन कमाउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले तपाईँ चिन्ता लिनुपर्ने अवस्था रहेको छैन। अब हामीले के बुझ्नु पर्यो भने अब यसो मोटामोटी हेर्दा यी ग्रहहरूले यस्तो खालको फल दिइराखेका छन्। अब बृष राशिको हुने व्यक्तिले असोज महिनामा कुन कुन व्यक्तिसँग सम्बन्ध नगर्ने भन्ने कुरा हामीले जान्नुपर्छ। तपाईँ बृष राशि हुनुहुन्छ भने बृष राशिको व्यक्तिले धनु राशिसँगको सम्बन्ध नगर्ने, तपाईँको धनु राशिसँगको सम्बन्ध बिग्रिन्छ, धनु राशिसँग गरेको पार्टनरमा असर पर्छ, वैवाहिक जीवनमा समस्या पर्छन्, अनि कुनै पनि कार्य योजनाहरूमा समस्या पर्छ। त्यसैले यो कुरा ख्याल गर्नुपर्छ। धनु राशिमा के हुन्छ, धनु राशिसँगको बृष राशिको सम्बन्ध बिग्रिन्छ, राम्रो हुँदैन। अब त्यसपछि हामीले यहाँ बुझ्नुपर्ने बृष राशिको हुने व्यक्तित्वहरूको लागि चाहिँ के छ भन्दाखेरि राम्रो राशि कुन हो त? कुम्भ राशि राम्रै देखिएको छ हैन, बृष राशि हुने व्यक्ति कुम्भ राशि राम्रै देखिएको छ। अब कन्या राशिसँग पनि ठिकै देखिएको छ, जस धनु राशि बाहेक अरूसँग लगभग ठिक ठिक खालको अवस्था देखिएको छ। अब तपाईहरुको लागि शुभ अङ्क कुन छ त भन्दाखेरि बृष राशिले 2 अङ्क रोज्नु पर्यो, अनि त्यसै गरी 1 अङ्क पनि राम्रै देखियो, तपाईको लागि चाहिँ 6 अङ्क पनि ठिकै देखियो, 9 अङ्क राम्रो देखिएन है। बृष राशिलाई असोज महिनामा 9 अङ्क घातक छ, 9 अङ्क प्रयोग नगर्नुहोला, यो तपाईको लागि घातक देखिन्छ। 7 अङ्क पनि त्यति राम्रो छैन, सबैभन्दा राम्रो भनेको 2 अङ्क राम्रो छ, 6 अङ्क राम्रो छ, त्यसै गरी यो 1 अङ्क पनि ठिकै मानिन्छ। त्यसरी रोज्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। अब रङको कुरा गर्ने हो भने सेतो र क्रिम रङ प्रयोग गर्न सकिन्छ, पहेँलो रङ प्रयोग नगर्नुहोस्। बृष राशिलाई पहेँलो रङ अशुभ मानिएको छ, पहेँलो रङ राम्रो छैन, विशेष गरेर सेतो रङहरू राम्रो छ, पहेँलो रङ तपाईँको अकारक मानिएको छ। यो कुरामा हामीले विशेष सावधानी रहनु पर्यो, यहाँनिर ख्याल गर्नुपर्ने अवस्था बृष राशिको लागि देखिएको छ। अब रह्यो तपाईहरूको लागि चाहिँ अब यो नि नराम्रा ग्रहहरू कुन कुन छन् ती ग्रहहरूलाई राम्रो गराउनु पर्यो है त। तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आजै राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने विशेष गरेर सबभन्दा आफू जहाँ बस्नुहुन्छ नि बस्ने कोठा वा घरलाई सफा सुग्घर हरेक दिन गरिराख्नु पर्यो, किनभने लग्नको मालिक तपाईँको बृष राशिको स्वामी भनेको शुक्र हो, शुक्रले सफा खोज्छ। हरेक बस्ने कोठा घरहरूलाई चिटिक्क बनाउने सफा खोज्नु पर्यो, सफा बनाउनु पर्यो। अनि सेतो वा क्रिम रङको लुगाहरू प्रयोग गर्नु पर्यो। राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने बृष राशिले सेतो वा क्रिम रङको लुगाहरू प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ है। अब पहेँलो रङ प्रयोग नगर्ने, बृष राशिले असोज महिनामा पहेँलो रङ तपाईलाई चाहिँ अशुभ मानिएको छ, पहेँलो रङ प्रयोग नगर्नुहोला। पहेँलो रङ त लगाउनु भयो भने तपाईँको स्वास्थ्य बाधा, शरीरमा आवश्यकता, शारीरिक रूपमा तपाईँलाई समस्याहरू रहन सक्ने देखिएको छ, यो कुरामा ख्याल गर्नुपर्छ। र विपरीत लिङ्गी प्रति तपाईँले चाहिँ के भन्नु सम्मान व्यवहार गर्नुहोस्। तपाईँ यदि केटी मान्छे हुनुहुन्छ भने केटाहरूको सम्मान गर्नुहोस्, केटा हुनुहुन्छ भने तपाईँले चाहिँ केटीहरूको सम्मान गर्नुहोस्। एक आपसमा हामीले सम्मान गर्ने परिपाटी गर्नुपर्छ।
एकले अर्कोलाई हामीले सम्मान गर्न जान्नुपर्ने हुन्छ, किनभने शुक्र भनेको प्रेमको कारक हो। बृष राशिको स्वामी शुक्र ग्रह हो। शुक्रले के गर्छ? प्रेमलाई राम्रो बनाउन खोज्नुभयो भने, राम्रो मिठा स्वरले बोल्नुभयो भने, त्यसैगरी तपाईहरूले चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ सफा क्लिन गर्नुभयो भने तपाईलाई शुक्र ग्रहले साथ दिन्छ। शुक्र ग्रहले सफा खोज्छ, शुक्र ग्रहले आनन्द खोज्छ, शुक्र ग्रहले भौतिक स्रोत साधनहरू खोज्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। अब अर्को हामी जान्छौँ, यो त तपाईँको विशेष गरेर बृष राशिको बारेमा यस्तो कुरा भयो। अब त्यसपछि बृष राशिले आजै राम्रो सफलता प्राप्त गर्ने कुराहरू म बताइराखेको छु। तपाईले छिरबिरे बुट्टा रङको कपडा पनि प्रयोग गर्न सक्नुहुन्छ। छिरबिरे सेतो क्रिम रङहरू यस्तो लुगाहरू प्रयोग गर्न सकियो। अनि चामल दान गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि दुखी गरिबी असहाय आदि व्यक्तिहरूलाई चामल दान गर्न सक्नुहुन्छ, घिउ दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई घिउ दान गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले चाँदी दान गर्न सक्नुहुन्छ। चाँदी दान गर्नुभयो भने शुभ र राम्रो हुन्छ। त्यसैगरी तपाईहरूले चाहिँ श्रीखण्ड दान गरिदिन सक्नुहुन्छ। तपाई धनी हुनुहुन्छ भने दुखी गरिबी असहायलाई दुनो गाई तपाईले दान गर्नुभयो भने राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। र त्यसैगरी तपाईले सेतो घोडाको त तस्बिर घरमा ल्याएर राख्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। यदि सेतो घोडालाई केही खानेकुराहरू दिनुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यदि काम गर्नुभयो भने बृष राशिको राम्रो रहनेछ। अब बृष राशिका तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईले आजै राम्रो होस् भन्न चाहनुहुन्छ, ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईले 108 पटक हरेक दिन जप्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईले 108 पटक तपाईले जप्न सक्नुहुन्छ, धेरै राम्रो। तपाईले हिरा रत्न लगाउन सक्नुहुन्छ। आजै सफलता प्राप्त गर्न चाहनुहुन्छ भने हिरा रत्न लगाउँदाखेरि तपाईले के गर्नुहोस् भनेपछि विशेष गरेर हिरा लगाउँदा ज्योतिषको सल्लाह लिने, जन्मे अनुसार तपाईको बृष लग्न छ कि छैन, लगाउन मिल्छ कि मिल्दैन, त्यो कुराहरू तपाईले ख्याल गर्नुपर्छ। हिरा लगाउँदाखेरि त्यसरी अगाडि बढ्नुपर्छ। हिरा औँठी बनाएर लगाउनु भयो, हिराको धारण गर्नुभयो भने तपाईलाई धेरै राम्रो र शुभ रहन सक्ने खालको अवस्था देखिन्छ र राम्रो मानिन्छ। अब त्यसपछिको कुरो के छ भन्दाखेरि तपाईको लागि चाहिँ असोज महिनामा कुन कुन गते राम्रो, कुन कुन दिनहरू राम्रा रहेका छन्, ती दिनहरूको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। असोज महिना दिनहरू राम्रो बृष राशिको लागि कहिले छ भन्दाखेरि 7 गतेको दिन राम्रो रहेको छ, 8 गतेको दिन राम्रो छ, त्यसै गरी 9 गते 10 गते सम्म तपाईहरूको लागि राम्रो मानिन्छ। यी तपाईको दिनहरूमा यी गतेहरूमा राम्रो र शुभ रहेको छ। अब नराम्रो कहिले रहेको छ भन्दा 23 गतेको दिनमा राम्रो छैन, 24 गतेको दिनमा त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा तपाईहरूको लागि नराम्रो मानिएको छ। त्यसैगरी 18 गते 19 गते पनि तपाईहरूको लागि नराम्रो मानिएको छ। यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था बृष राशिको लागि देखिन्छ। अब मैले यहाँ बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि बृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाई जीवनमा यदि सफलता प्राप्त गर्न चाहनुहुन्छ भने बृष राशिको व्यक्तित्वहरूले ब्याङ्किङ सेक्टरहरूमा जागिरी नोकरीको लागि प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसैले डाक्टर लाइन पढ्नुभयो, स्वास्थ्य कर्मीको रूपमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि व्यवसाय गर्न चाहनुहुन्छ भने विलासिताको व्यवसाय, विलासिता भनेको मानिसले लाउने र खाने मनोरञ्जन गर्ने खालको पेसा व्यवसाय गर्नुभयो भने राम्रो। जस्तै लाउने भनेको कस्मेटिक, अनि त्यसपछि पार्लर, बुटिक, हैन, यस्ता चिजहरू हुन्छन् नि, फ्यान्सी विभिन्न किसिमका हामीले चाहिँ लगाउने चिजहरू, मनोरञ्जनका चिजहरू, यस्ता खालका व्यापार व्यवसायहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना बृष राशिको लागि रहेको छ। त्यसैगरी विदेशको योग पनि बृष राशिलाई राम्रो मानिन्छ। राम्रो देशमा वैदेशिक क्षेत्रमा पनि जान सक्नुहुन्छ। विदेशका योगबाट पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना बृष राशि हुन्छ। बृष राशिका जति पनि तपाईँ व्यक्तित्व रहनुहुन्छ, जीवनमा राम्रो यदि सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरूले कुनै पनि कामहरू गर्दा मेहनतका साथ अगाडि बढ्नुहोस्। कामको प्रतिफल ढिला आउँछ, तर तपाईको मेहनतबाट जीवनमा प्रगति गर्न सक्नुहुन्छ। तपाईहरूलाई फलाम पनि शुभ हुन्छ, सवारी साधन गाडीहरू मजाले चढ्न सक्नुहुन्छ। तर जन्मिने बेलाका तपाईका ग्रह कुण्डली बिग्रिएका छन्, ग्रहहरू अशुभ छन्, भनेपछि मैले राम्रो बताइरहँदाखेरि पनि नराम्रो भइरहेको हुनसक्छ। त्यस्तो अवस्थामा भने तपाईले जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। यहाँ नम्बर रहेको छ 9847844095, 98099560 557मा सिधा फोन गर्न सक्नुहुन्छ। यी नम्बरहरू रहेका छन्। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, ज्योतिष टेलिभिजन युट्युब च्यानल, त्यसैगरी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने पक्कै सफलता प्राप्त गर्न सक्नुहुन्छ र सिधा हामीलाई फोन गरेर पनि ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई पनि तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। 2081 साल असोज महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।